सतगुरु महाराज की जय। चलो चलो रे साथ आपन जाइए धाम, चलो चलो रे साथ आपन जाइए धाम। मूल वचन धनी बताया, मूल वचन धनी बताया। जित ब्रह्म सृष्टि श्यामा जी श्याम, जित ब्रह्म सृष्टि श्यामा जी श्याम। चलो चलो रे साथ आपन जाइए धाम। चलो चलो रे साथ आपन जाइए धाम। मूल वचन धनी बताया, मूल वचन धनी बताया। जित ब्रह्म सृष्टि श्यामा जी श्याम, जित ब्रह्म सृष्टि श्यामा जी श्याम। चलो चलो रे साथ आपन जाए धाम, आपन जाए धाम। मोहल मंदिर अपने देखिए, मोहल मंदिर अपने देखिए, देखिए खेलन के सब ठौर, देखिए खेलन के सब ठौर। जीत है लीला श्यामा श्यामा जी, जीत है लीला श्यामा श्यामा जी। साथ जी बिना नहीं कोई और। चलो चलो रे साथ आपन जाए धाम। चलो चलो रे साथ आपन जाए धाम। रेत सेत जमुना जी तलबा, रेत सेत जमुना जी तलबा, कई ठौर बन करे विलास, कई ठौर बन करे विलास। इश्क के सारे अंग भीगल, इश्क के सारे अंग भीगल। रेस रंग विनोद कहे हास। चलो चलो रे साथ आपन जाए धाम। चलो चलो रे साथ आपन जाए धाम। साथ मिल तुम आए धाम से, साथ मिल तुम आए धाम से, भूल गए सो मूल मिलावा, भूल गए सो मूल मिलावा। भूलिया धाम धन के वचन, भूलिया धाम धन के वचन, न चलो रे साथ, अपना जाइए धाम। अब जो घड़ी रहो साथ चरने, अब जो घड़ी रहो साथ चरने, होई रह्यो तुम रेणु समान, होई रह्यो तुम रेणु समान। हित जागे को फल यही है, हित जागे को फल यही है। चेत लीजो कोई चतुर सुजान, चलो चलो रे साथ, अपना जाइए धाम। चलो चलो रे साथ, अपना जाइए धाम। इत खिनका है जो लटका, इत खिनका है जो लटका, जीत चलो भावे हार, जीत चलो भावे हार। महमत हेत कर कहे साथ को, महमत हेत कर कहे साथ को, विध विध के करत पुकार, विध विध के करत पुकार। चलो चलो रे साथ, अपना जाइए धाम। चलो चलो रे साथ, अपना जाइए धाम। मूल वचन धनी बताया, मूल वचन धनी बताया, जित ब्रह्म सृष्टि श्यामा जी श्यामा। चलो चलो रे साथ, अपना जाइए धाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात धामका धनी, आत्मा का मालिक, आत्मा का प्रियतम सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजी एवं श्री राजीव महाराज का अंगना का स्वरूप, श्री श्यामा जी का अंगना का स्वरूप, यहाँ उपस्थित संपूर्ण प्राणधार आत्म संबंधी प्यारा प्यारा सुंदर साथी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्मा का प्रियतम सच्चिदानंद पूर्ण ब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजीको अत्यन्त कोमल नुरी चरण कमलमा करबद्ध रूपमा हामी प्रेम प्रणाम गर्दछौँ। प्रणामजी। र यसरी नै आज तपाईँ हामी राजीव महाराजको चरण कमलमा श्यामाजी नामका सुन्दर साथ सबैजना उपस्थित भएका छौँ र हजुर सुन्दर साथहरूको पनि कोमल चरण कमलमा म करबद्ध रूपमा प्रेम प्रणाम गर्दछु। प्रणाम सुन्दर साथजी, प्रणामजी। र आज स्वयं श्री राजीव महाराजजी, श्री प्राणनाथजी ज्ञानमय स्वरूप, इलमको स्वरूप अर्थात् श्री कुलजम स्वरूप वाणीमा स्वयं राजीव महाराजजी विराजमान भएर विभिन्न ग्रन्थहरूको माध्यमबाट, विभिन्न चौपाई प्रकरणको माध्यमबाट तपाईँ हामीलाई उस अखण्ड परमधाममा लिएर जानको लागि हर तरहले प्रयास गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। र तपाईँ हामी सुन्दर साथजीलाई यहाँनिर आग्रह गरिरहनु भएको छ, हे सुन्दर साथजी, हे मेरो धामका साथीहरू हो, हे मेरो धामका सखीहरू हो, अब हामी आफ्नै घर परमधाम फर्कौँ। हामी त यो संसारमा, यो असल जड दुःखको संसारमा यो खेल हेर्नको लागि अनि यो सारा संसारका मानिसहरूलाई अखण्ड मुक्ति दिनको लागि पाहुनाको तर अतिथिको तर मात्रै तपाईँ हामी यहाँ आएका हौँ। र अब हामी यो संसारमा आएको पनि धेरै समय भइसक्यो। अब हामी चाँडोभन्दा चाँडो अब हामी वापस आफ्नै घर अखण्ड परमधाममा हामी फर्कौँ भनेर राज्य महाराजजीले यो ब्रह्मवाणीको किरन्तन ग्रन्थ अन्तर्गत यो चौपाईको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई आग्रह गर्दै हुनुहुन्छ। चलो चलो रे साथजी आफ्ना जाइए धाम, मूल वचन धनिए बताया जित ब्रह्म सृष्टि श्यामाजी श्यामा, चलो चलो रे साथ। हे सुन्दर साथजी, अब हामी यो असल जड दुःखको संसारलाई छोडेर, यो सात शून्यलाई पनि छोडेर, निराकारलाई पनि छोडेर, योग मायाको ब्रह्माण्डलाई पनि छोडेर तब हामी उस अखण्ड परमधामभित्र प्रवेश गरौँ, उस अखण्ड परमधाममा तपाईँ हामी जाउँ भनेर राज्य महाराजले तपाईँ हामीलाई आग्रह गरिरहनु भएको छ। मूल वचन धनी बताया। र यो मूल वचन, यो वाणी, मूल वचन भन्नाले यो ब्रह्मवाणी, यो तारतम वाणी चाहिँ स्वयं राज्य महाराजले बताउनु भएको हो। स्वयं राज्य महाराजको मुखारविन्दबाट प्रकट भएको यो वाणी हो। र यो वाणी, यो तारतम वाणी, यो मूल वचन, यो प्रकट वाणीको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई बताउँदै हुनुहुन्छ। जित ब्रह्म सृष्टि श्यामाजी श्याम। र जहाँ चाहिँ स्वयं ब्रह्म सृष्टिहरू विराजमान भएका छन्, जहाँ चाहिँ श्यामा महारानी हुनुहुन्छ, जहाँ स्वयं राज्य महाराज विराजमान हुनुहुन्छ, त्यो अखण्ड परमधाम, परमधामको पनि मध्यमा रङ्गमल, रङ्गमलको पनि पहिलो तलामा मूल मिलाप, जुन मूल मिलापमा हाम्रो राज्य महाराज पूर्ण जागृत अवस्थामा विराजमान हुनुभएको छ। साथमा श्यामा महारानी हुनुहुन्छ। राज्य र श्यामाजी जुगल स्वरूपको चरण कमलमा तपाईँ हामी 12,000 सुन्दर साथीहरू हातमा हात काँधमा काँध मिलाएर तपाईँ हामी मूल मिलापमा विराजमान भएका छौँ। र त्यो मूल मिलापको कुरा यहाँ राज्य महाराजले बताइरहनु भएको छ। त्यो मूल मिलापको याद राज्य महाराजले तपाईँ हामीलाई गराइरहनु भएको छ। सुर्ता एकै राखिए मूल मिलापै माहे। र तपाईँ हामीले आफ्नो सुर्तालाई, आफ्नो आत्मालाई, आफ्नो चेतनालाई, आफ्नो मनलाई तपाईँ हामीले परमधामको पनि रङ्गमल, रङ्गमलको पनि मूल मिलापमा पुर्याउनु पर्दछ। र त्यो मूल मिलापमा नै तपाईँ हाम्रो राज्य महाराज विराजमान हुनुहुन्छ, त्यो मूल मिलापमा नै श्यामाजी हुनुहुन्छ र मूल मिलापमा नै तपाईँ हाम्रो परात्म त्यहाँनिर विराजमान छ। र त्यो मूल मिलापमा तपाईँ हामी पुग्नु पर्दछ भनेर स्वयं राज्य महाराजले वाणीको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई यहाँनिर बताइरहनु भएको छ। मोहल मन्दिर अपने देखिए, देखिए खेलन के सब ठौर। हे सुन्दर साथी, त्यो अखण्ड परमधामभित्र प्रवेश गरेर त्यो अखण्ड परमधामभित्र गइसकेपछि तपाईँ हामीले त्यहाँनिर अनेकौँ महलहरू देख्न सक्छौँ, अनेकौँ मन्दिरहरू देख्न सक्छौँ। र तपाईँ हामीले परमधामको मन्दिरलाई हेरौँ, परमधामको त्यो 25 पक्षको शोभा श्रृङ्गारलाई हेरौँ। देखिए खेलन के सब ठौर। र त्यो परमधामभित्र प्रेमको लीलाहरू गर्ने अनेकौँ त्यस्तो खालको स्थानहरू छन्। 25 पक्ष परमधाममा तपाईँ हामीले कुनै पनि पक्षमा गएर, कुनै पनि परमधामभित्रको स्थानमा गएर तपाईँ हामीले आफ्नो राज्यसँग, आफ्नो धनीसँग प्रेमको लीलाहरू गर्न सक्छौँ, प्रेमको क्रीडाहरू तपाईँ हामीले गर्न सक्छौँ, प्रेमको खेलहरू त्यहाँ खेल्न सक्छौँ। र यस्तो प्रकारले परमधामको 25 पक्षमा नै तपाईँ हामीले खेलौँ, परमधामको 25 पक्षमा नै तपाईँ हामी घुमौँ, परमधामको 25 पक्षमा नै तपाईँ हामी रमन गरौँ। जित है लीला श्यामाजी श्याम। र त्यो परमधामभित्र चाहिँ स्वयं राज्य अनि श्यामाजी जुगल स्वरूपद्वारा लीला हुने गर्दछ। र स्वयं राज्य नै श्यामाजी बनेर, स्वयं श्यामा नै सुन्दर साथजी बनेर यस्तो प्रकारले राज्य श्यामाजी सुन्दर साथजीहरू यस्तो प्रकारले आपसमा लीलाहरू गर्दछन्। साथ जे बिना नहीं कोही और। र त्यो परमधामभित्र तपाईँ हामी सुन्दर साथ, राज्य नै सुन्दर साथ, सुन्दर साथ नै राज्य, र यस्तो प्रकारले राज्य सुन्दर साथ नै श्यामाजी, यस्तो प्रकारले तपाईँ हामी अरस परसमा एक भएर तपाईँ हामी परमधामभित्र प्रेमको अखण्ड लीलाहरू गर्ने गर्दछौँ। र त्यस्तो अखण्ड परमधामभित्र तपाईँ हामी जाउँ।
भनेर राजी महाराजले यहाँनिर आग्रह गरिरहनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, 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 मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य धाममा, दिव्य परम धाममा, दिव्य परम धाममा, दिव्य परम धाममा, दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् राज्यको चरणमा, राज्यको चरणमा, दिव्य परम धाममा, राज्यको चरणमा, दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। र प्राणदर्शन साथी र स्वयं राजी महाराजजीले यो ब्रह्मवाणीको माध्यमबाट तपाईँ हामीलाई परमधामको याद दिलाइरहनु भएको छ। जबसम्म परमधामको याद आउँदैन, जबसम्म तपाईँ हामीले राजी महाराजलाई याद गर्न सक्दैनौँ, तबसम्म तपाईँ हाम्रो जागनी पनि हुँदैन। तबसम्म तपाईँ हामी जागृत भएको पनि तपाईँ हामीले महसुस गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी साँच्ची नै जागृत भएका छौँ भने, तपाईँ हाम्रो आत्मा साँच्ची नै जागृत भएको छ भने, साँच्ची नै तपाईँ हामीले ब्रह्मवाणीलाई बुझेका छौँ भने, तपाईँ हामीले हर पल हर समय परमधामको याद गरिरहेको हुनुपर्छ, राजी महाराजजीको याद गरिरहेको हुनुपर्दछ। यही अपने जागनी जो याद आवे निज सुख, यही नै जागनी हो। यदि तपाईँ हामीले परमधामलाई याद गऱ्यौँ भने, राजी महाराजजीको प्रेमलाई याद गऱ्यौँ, श्यामाजीको प्रेमलाई याद गरौँ, परमधामको 25 पक्षलाई याद गरौँ, अनि परमधामको 25 पक्षमा नै तपाईँ हामी घुमिरह्यौँ भने तपाईँ हाम्रो ध्यान चितवनी मनन चिन्तन ध्यान परमधामभित्रै पुग्यो भने त्यही नै तपाईँ हाम्रो जागनी हो भनेर राजी महाराजले वाणीमा भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले अलिकति मात्रै समय पाउन साथ, तपाईँ हामीले अलिकति मात्रै पनि संसारको कामबाट फुर्सद मिल्न साथ तपाईँ हामीले आफ्नो सुर्तालाई, आफ्नो चेतनालाई, आफ्नो आत्मालाई परमधाम पुर्याइ नै हाल्नु पर्दछ। र यहाँनिर राजी महाराजजीले तपाईँ हामीलाई आफ्नो सुर्तालाई परमधाम पुर्याउनको लागि, परमधामको याद दिलाउनको लागि राजी महाराजजीले हर तरहले तपाईँ हामीलाई प्रयास परमधामको वर्णन गरेर तपाईँ हामीलाई जागृत गराउने प्रयास गर्नुभएको छ। हुन त बेसुमार ल्याए सुमार में भनेर राजी महाराजले भन्नुभएको छ। परमधाम बेसुमार छ, परमधामको कुनै वर्णन हुन सक्दैन, परमधामलाई कुनै शब्दमा ल्याउन सकिँदैन, परमधामलाई कुनै व्याख्यामा तपाईँ हामीले गर्न सक्दैनौँ। परमधाम वर्णातीत छ, व्याख्यातीत छ, भावातीत छ, परमधाम शब्दातीत छ। तर पनि तपाईँ हामीले सुन्दर साथीहरूलाई जागृत गराउनको लागि, तपाईँ हामीले सुन्दर साथीहरूको सुर्तालाई, आत्मालाई परमधाम वापस फर्काउनको लागि परमधामको केही संक्षेपमा स्वयं राजी महाराजजी इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर स्वयं महामती बनेर केही परमधामको वर्णनहरू गर्नुभएको छ। र संसारको चिजहरूलाई उपमा दिएर संसारमा सबैभन्दा ठुलो सागर छ, संसारमा सबैभन्दा ठुलो हिमाल छ, पहाड छ, तालाबहरू छ, र यी संसारकै सबैभन्दा ठुल्ठुला शक्तिशाली चिजहरूको एउटा उपमा दिएर, उदाहरण दिएर राजी महाराजजीले परमधामको वर्णन गर्नुभएको छ। र परमधाममा कुनै पनि प्रकारको पाँच तत्त्व छैन। यहाँ परमधामको वर्णनमा मानिक पहाड भन्ने शब्द आउँछ, पुखराज पहाड भन्ने शब्द आउँछ, हौजीको सब तलाब भन्ने शब्द आउँछ बानी यहाँ परमधामको वर्णनमा। त्यस पछाडि फेरि 8 सागर 8 जिमी भनेर 8वटा सागर छ, 8वटा जमिन छ, पुखराज पहाड छ, हौजीको सब तलाब छ, मानिक पहाड छ, कुञ्ज निकुञ्ज वनहरू छ। त्यस पछाडि फेरि यस्तो प्रकारले नौ भूमि आकाशे यस्तो रङ्गमहल छ भनेर यस्तो प्रकारले संसारकै शब्दहरूद्वारा परमधामको राज्य महाराजले यहाँनिर वर्णन गर्नुभएको छ। तर यसको मतलब संसार पाँच तत्त्वले बनिएको छ, तर परमधाम पाँच तत्त्वले बनिएको छैन। परमधामको पहाड पनि इसको तत्त्वले बनिएको छ, परमधामको तलाब पनि इसको तत्त्वले बनिएको छ, परमधामको 8 सागर 8 जिमी पनि प्रेम तत्त्व अर्थात् इस्क तत्त्वले बनिएको छ। परमधामको कण कण सबै इस्क तत्त्वले बनिएको छ, अर्थात् स्वयं इस्क नै राज्य महाराजजी हुनुहुन्छ। इस्क शब्दातीत साक्षात अब कहूँ रे इस्क की बात, इस्क शब्दातीत साक्षात भनेर इस्कको बारेमा परिक्रमा ग्रन्थको पहिलो चौपाईमा नै राज्य महाराजजीले यो कुरो भन्नुभएको छ कि अब म हे सुन्दर साथी तिमीहरूलाई इस्कको बारेमा बताउँछु, प्रेमको बारेमा बताउँछु भनेर भन्नुहुन्छ। र त्यस पछाडि प्रेम भनेको के हो त, इस्क भनेको के हो भनेर अगाडि खुलासा गर्नुहुन्छ कि इस्क साक्षात राज्य महाराजजीको स्वरूप, जसलाई हामी मूल स्वरूप भन्छौँ। परमधाममा पनि तीनवटा स्वरूप छ। के के छ? सत्स्वरूप, चितगण स्वरूप अनि आनन्दको स्वरूप। तीनवटा स्वरूप छ, सत्ताको स्वरूप, चितगण स्वरूप अनि आनन्दको स्वरूप, तीनवटा स्वरूप छ। जब यो तीनवटा स्वरूप नै एउटा स्वरूप बनिन्छ, एउटा स्वरूप हुन्छ जब तीनवटा स्वरूप नै, तब इस्कको स्वरूप बनिन्छ, जसलाई मूल स्वरूप भनेर तपाईँ हामी भन्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यो मूल स्वरूप राज्य महाराजीबाटै सत्ताको स्वरूप अक्षर रूपमा हुनुभएको छ। मूल स्वरूप राज्य महाराजीबाटै चितगण स्वरूप हुनुभएको छ। मूल स्वरूप राज्य महाराजीबाट नै आनन्दको स्वरूप श्यामा महारानी हुनुभएको छ। मूल स्वरूपबाटै तीनटा स्वरूपहरू निक्लेको छ र त्यो तीनटा स्वरूपको एकीकरण, त्यो तीनटा स्वरूपको एक स्वरूप नै मूल स्वरूप राज्य महाराजी हुनुहुन्छ। र उहाँ मूल स्वरूप नै, साक्षात मूल स्वरूप नै के हो? इस्कको स्वरूप हो भनेर राज्य महाराजले भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो सारा परमधाम जब हकिकतमा, जब मार्फतको स्वरूपबाट हकिकतको स्वरूपमा जब राज्य महाराज आउनुहुन्छ, हकिकतको स्वरूपमा पुरै परमधामको 25 पक्ष स्वयं राज्य महाराज नै 25 पक्षको रूपमा तपाईँ हामीले दर्शन गर्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हकिकत र मार्फतको जुन लीला छ, हकिकतको लीला अनि मार्फतको लीला चाहिँ केवल परमधामभित्र मात्रै हुन्छ भनेर पनि तपाईँ हामीले बानी पढ्दै गयो भने यो कुराहरू बुझ्न सक्छौँ। किनकि संसारमा असल जड दुःखको संसार छ, पाँच तत्त्वले बनिएको संसार छ। तपाईँ हाम्रो शरीरभित्र मन, चित्त, बुद्धि, अहङ्कार छ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, यी हरेक कुराहरू छ तपाईँ हाम्रो शरीरभित्र, मनभित्र। यो सबै कुराहरू भएको कारणले गर्दाखेरि पाँच तत्त्व, त्यस पछाडि चार अन्तस्करण, त्यस पछाडि सत्यगुण, रजगुण, तमगुण, यी हरेक कुराहरू भएको कारणले गर्दाखेरि यो संसारमा हकिकत र मार्फतको लीला परमधामको जस्तो लीला यो संसारमा हुन सक्दैन। र परमधामकै जस्तो लीला गर्नको लागि चाहिँ तपाईँ हाम्रो सुर्तालाई परमधामै पुर्याउनु पर्दछ, तपाईँ हामी परमधाम नै पुगेको हुनुपर्दछ। र यस्तो प्रकारले हकिकतको लीला परमधामभित्र हुँदछ। मार्फतको लीलामा जब राज्य महाराजी मार्फतमा पुग्नुहुन्छ, मार्फतको लीलामा एक स्वरूप एक राज्य महाराजी मात्रै हुनुहुन्छ, एक राज्य बाहेक कोही पनि छैन मार्फतको लीलामा। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म, त्यहाँनिर अर्को ब्रह्म छँदै छैन। एक राज्य मात्रै हुनुहुन्छ, राज्य बाहेक अरू कोही छँदै छैन। एको ब्रह्म द्वितीय नास्ति, मूल स्वरूप राज्य मात्रै हुनुहुन्छ। यो भावलाई चाहिँ मार्फतको भाव भनेर भनिन्छ। र उनी राज्य महाराज जब 25 पक्षको रूपमा आउनुहुन्छ, उनी राज्य महाराज जब श्याम महारानी बन्नुहुन्छ, उनी राज्य महाराज जब तपाईँ हामी सुन्दर साथ ब्रह्मशक्तिको स्वरूपमा आउनुहुन्छ, तब 25 पक्ष परमधाम 12,000 ब्रह्मशक्ति, श्यामा महारानी, खुब कुशलिया, पशु पंक्षी, यी सबै कुराहरू हकिकतको लीला परमधाममा हुँदछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हकिकतमा जब तपाईँ हामीले परमधामको वर्णन गर्दछौँ र हकिकतको अवस्थामा नै इन्द्रावती सखीले परमधामको वर्णन गर्नुभएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो पहाड शब्द पनि संसारकै शब्द हो। तपाईँ हामीले संसारमा नजर हेर्दा भने पहाड त संसारभित्रै देख्छौँ तपाईँ हामीले, सगरमाथा होइन, बडे बडे अग्ला अग्ला पहाडहरू देख्छौँ। तर परमधामभित्रको यो संसारको यस्तो पहाड हो भनेर भन्न खोजिएको होइन। मानिक पहाड, पुखराज पहाड भनेको स्वयं राज्य महाराजको स्वरूपलाई नै यस्तो प्रकारले पहाड शब्दले सम्बोधन गरिएको। फेरि त्यहाँनिर हौजको तलाब, तलाब पनि छ परमधामभित्र भनेर भनिएको छ। र तलाब भनेर संसारको त तलाब भन्न खोजिएको होइन।
श्यामा महारानीको दिललाई पनि तलाब भनिएको छ, जहाँ गएर चाहिँ तपाईँ हामी 12,000 सुन्दर साथीहरू गएर यस्तो त्यो तलाबमा चाहिँ तपाईँ हामी पौडिने गर्दछौँ। र यस्तो प्रकारले जुन हौजा कसर तलाब भनेर संसारको यस्तो तलाब भन्न खोजेको होइन, त्यो इश्कको तलाब, प्रेमको तलाब, प्रेमको कुण्ड जमुनाजी बगिरहेको छन्, त्यो पनि प्रेमको जमुनाजी हो, संसारको जमुनाजी, संसारको जल भन्न खोजिएको होइन। र त्यस पछाडि 8 सागर 8 जिमी भनेर भनिएको छ। र यस्तो प्रकारले 8 प्रकारको सागरहरू छ, 8 त्यो सागरको बिचबिचमा 8 प्रकारको जमिनहरू पनि छ भनेर परमधामको यस्तो प्रकारले भन्ने वर्णन गरिएको छ। र यसको मतलब परमधाममा संसारका जस्तो सागर छ पनि भन्न खोजिएको होइन, सागरको उपमा दिएर सागरलाई सिम्बोलाइज गरेर परमधामको वर्णन गरिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र संसारमा सागरभन्दा विशाल, सागरभन्दा गहिरो, सागरभन्दा ठुलो संसारमा केही पनि छैन। र कुनै पनि कुराको वर्णन गर्दाखेरि सागरको भन्दा ठुलो केही छैन भनेर सागरको उपमा दिएर परमधामको यस्तो प्रकारले एउटा मात्रै सागर होइन, 8 प्रकारको सागरहरूको यस्तो प्रकारले वर्णन गर्दै गर्दै अन्ततगत राजीव महाराजजीको शोभा श्रृङ्गारलाई परमधामको 25 पक्षलाई वर्णन गर्नको लागि यो सागरको उपमा दिएर राजीव महाराजजीले परमधामकै वर्णन गर्नुभएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र तपाईँ हामीले सुरुमै परमधामको वर्णन गर्ने क्रममा, परमधामको कुरा सुन्ने क्रममा तपाईँ हामीले सुरुमै के सुन्छौँ भन्दाखेरि परमधामलाई 8 सागर 8 जिमीले घेरिएको छ भनेर तपाईँ हामी सुन्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमधामलाई 8 सागर 8 जमिनले घेरिएको छ भन्नुको मतलब चाहिँ पुरै परमधाम चाहिँ राजीव महाराजजीको शोभा श्रृङ्गारले घेरिएको छ भन्न खोजिएको। परमधामको कण कणमा राजीव महाराजजीको शोभा श्रृङ्गार छ। पुरै परमधाम नै परमधाममै राजीव महाराजजीको शोभा श्रृङ्गारले, राजीव महाराजजीको त्यो प्रेमले नै परमधाम पुरै घेरिएको छ। त्यो परमधाम नै राजीव महाराजजीको प्रेमको भूमि हो, इश्कको भूमि हो भनेर भन्न खोजिएको। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अपना धनी जी श्री श्याम श्याम अपना बासा है धनी धाम। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम अपना आशा है निज धाम। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम। राज श्यामा जी श्री सुंदर साथ धाम धनी जी श्री प्राणनाथ। राज श्यामा जी श्री सुंदर साथ धाम धनी जी श्री प्राणनाथ। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम। राज श्यामा जी श्री सुंदर साथ धाम धनी जी श्री प्राणनाथ। राज श्यामा जी श्री सुंदर साथ धाम धनी जी श्री प्राणनाथ। अपना धनी जी श्री श्याम श्याम अपना बासा है निज धाम। अपना बासा है निज धाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। रेत सेत जमुना जी तालाब कई ठौर बन करे विलास। इश्क के सारे अंग भीगला रेस रंग विनोद कै हाँस रे सरङ्ग विनोद कै हाँस। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर स्वयं राज्य महाराजले इन्द्रावती सखीको धाम हृदयमा विराजमान भएर परमधामकै वर्णन गरिरहनु भएको छ। र स्वयं राज्य महाराज भन्दै हुनुहुन्छ परमधामको रेत भन्नाले बालुवा, रेत सेत जमुना जी तलाब, र प्रत्येक परमधामको बालुवा पनि अन्ततगत त्यो इस्कले प्रेमले नै भिजेको छ। परमधामको जमुनाजी होस्, चाहे त्यो तालाब होस्, चाहे कुनै पनि प्रकारको कुञ्ज निकुञ्ज वन, बडे वन, मधुवन, महावन, ताडवन होस्, या त पुरै परमधामको 25 पक्ष नै इस्क के सारे अङ्ग भिगल, सारै परमधामको 25 पक्ष नै प्रेमले लभालभ भिजेको छ। पुरै प्रेम अर्थात् इस्कले नै त्यो परमधाम बनिएको छ। रेह सरङ्ग विनोद कै हाँस, र यस्तो प्रकारले त्यो प्रेमले लभालभ भिजेको त्यो प्रेमको भूमि, त्यो इस्कको भूमिमा तपाईँ हामी अनेक प्रकारले राज्य महाराजसँग लीलाहरू गर्दछौँ, प्रेमको क्रीडाहरू गर्दछौँ भनेर यस्तो प्रकारले परमधामको वर्णन स्वयं राज्य महाराजले वाणीमा यहाँ गर्दै हुनुहुन्छ। र प्रणनाथ सुन्दर साथी, र तपाईँ हामीले बुझ्यौँ कि परमधामको पहाड भनेको पनि संसारको यस्तो पहाड भनिएको होइन रहेछ। परमधामको तलाब भनेको पनि संसारको यस्तो तलाब भनेर भनिएको होइन रहेछ। त्यो प्रेमको तलाब भनेर भन्न खोजिएको रहेछ। प्रेमको तलाब, इष्टको तलाब, किनकि परमधाम त पुरै इष्टले इष्ट, प्रेमले प्रेमले मात्रै बनिएको छ परमधाम। परमधाम नै प्रेम तत्त्वले बनिएको छ। एउटै मात्रै तत्त्व छ परमधाममा, त्यो हो प्रेम तत्त्व, इष्ट तत्त्व। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमधामको पहाड पनि संसारको जस्तो पाँच तत्त्वले बनेको पहाड होइन। संसारको परमधामको त तलाब पनि संसारको त तलाब होइन, इष्टले बनेको तलाब हो। र त्यो परमधामको 8 सागर 8 जमिन पनि संसारको जस्तो सागर होइन, संसारको जस्तो जमिन होइन त्यो भनेर यस्तो प्रकारले संसारको केवल उपमा मात्रै दिएर, संसारको चिजहरूलाई केवल सिम्बोलाइज मात्रै गरेर स्वयं राज्य महाराजले परमधामको वर्णन गर्नुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमधाममा यदा कदा तपाईँ हामीले वाणी पढ्दै जाँदाखेरि परिक्रमा किताबमा सागर श्रृङ्गारमा त्यहाँनिर कृष्ण पक्ष शुक्ल पक्षको कुराहरू पनि आउँदछ। जसरी यहाँनिर पहाड, हिमाल, यहाँ तलाब, सागर भनेर संसारकै शब्दहरू प्रयोग गरियो, त्यसरी नै परमधाममा कृष्ण पक्ष शुक्ल पक्ष पनि संसारकै कुराहरूलाई लिएर परमधामको यो कुराहरूलाई बताउन खोजिएको। लीलाको बारेमा वर्णन गर्ने सिलसिलामा परमधाममा हामीले राज्य महाराजसँग कस्तो प्रकारको लीलाहरू गर्दछौँ भनेर परमधामलाई पनि एक प्रकारको समय, संसारको जस्तो समयको परिधिमा बाँधेर तपाईँ हामीलाई सम्झाउने प्रयास गर्नुभएको छ इन्द्रावती सखीले। परमधामभित्र कुनै पनि प्रकारको समय छैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। जहाँ सूर्य नै उदय हुँदैन, त्यहाँको कण कण पनि करोडौँ सूर्यको समान तेज निकालेर चम्किँदछ। त्यो परमधाममा सूर्य उदाउन कुनै आवश्यकै छैन। योग मायाको ब्रह्माण्डमा नै सूर्य उदाउँदैन भनेर गीताले भन्दछ। न तत् भासयत सूर्यो न शशाङ्को न पावक। जहाँ सूर्य उदय हुँदैन, जहाँ चन्द्रमा उदय हुँदैन, त्यस्तो धाम हो भनेर कृष्णले अर्जुनलाई सम्झाउँदाखेरि योग मायाको बारेमा वर्णन गर्दाखेरि कृष्णले नै योग मायाको ब्रह्माण्डमा नै सूर्य उदाउँदैन, त्यो योग मायाको ब्रह्माण्ड नै आफै चम्किन्छ भनेर यसरी कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ। भने योग मायाको ब्रह्माण्डदेखि पनि परको कुरा हो परमधाम भनेको त। योग मायाको ब्रह्माण्ड अव्यक्त सबले केवल सस्वरूप, त्यस पछाडि नित्य गोलोक, त्यस पछाडि फेरि महाराष्ट्रलाई पनि छोडेर ब्रजराष्ट्रलाई पनि छोडेर तपाईँ परमधाम पुग्नुपर्दछ। भने परमधाम त परमधामको प्रत्येक कण कण, यहाँ तक बालुवा पनि सानो सानो रेत पनि करोडौँ सूर्यको समान निकालेर चम्किँदछ, त्यो राज्यकै स्वरूप हो भनेर वर्णन गरिएको छ। भने त्यस्तो परमधाममा संसारको जस्तो सूर्य चन्द्र उदाइरहँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। जहाँ सूर्य नै उदय हुँदैन, जहाँ चन्द्रमा नै उदय हुँदैन, त्यहाँ दिन रात पनि हुँदैन। दिन र रात भनेकै सूर्य उदय भएको कारणले गर्दा भएको हो। सूर्यको कारणले गर्दाखेरि दिन रात भएको, संसार गोलो भएर घुमेको कारणले गर्दाखेरि दिन रात भएको। तर परमधाम त संसार जस्तो घुम्दैन, घुम्छ होला त? यसो विचार गर्नुहोस् त। बोलिए श्री प्राणनाथ प्यारे की जय। संसार जस्तो परमधाम घुम्दैन यसरी सूर्यको वरिपरि, सूर्यको वरिपरि रोटेट भएर घुमेको कारणले गर्दा नै दिन र रात भएको। त्यसै कारणले गर्दाखेरि परमधाम त संसार जस्तो घुम्दैन। परमधाममा संसारको त सूर्य उदय हुँदैन। त्यसै कारणले गर्दाखेरि परमधाममा वर्णन गर्नको लागि, लीलाहरूको वर्णन गर्नको लागि शुक्ल पक्ष कृष्ण पक्ष, दिन रात यी अनि समय होइन, यति बजी उति बजी भनेर समयको कुराहरू गरिए तापनि परमधाममा कुनै पनि प्रकारको समय छैन, परमधाममा कुनै पनि प्रकारको दिन पनि हुँदैन, रात पनि हुँदैन। जस्तो छ परमधाम त्यस्तै छ, अनन्त ज्योति निकालेर चम्किरहेको छ। परमधाममा काहीँ पनि कुनै पनि अवस्थामा अन्धकार छँदै छैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। कृष्ण पक्ष भनेको अन्धकारको पक्ष, शुक्ल पक्ष भनेको उज्यालो पक्ष। परमधाममा अँध्यारो पक्ष पनि छैन। परमधाममा कुनै पक्ष छ भने उज्यालै उज्यालो पक्ष मात्रै छ, उज्यालै मात्रै छ परमधाम। अनन्त ज्योति निकालेर चम्किरहेको छ, नूरमय हो परमधाम भनेको, प्रकाशमय हो परमधाम भनेको। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले परमधामको बारेमा बुझ्नु पर्दाखेरि यो कुरो बुझ्नुपर्दछ कि परमधाम संसार जस्तो छैन। परमधाममा कुनै पनि प्रकारको दिन हुँदैन, रात हुँदैन। परमधाममा कुनै पनि प्रकारको समय छैन। अनि परमधाममा कुनै पनि प्रकारको सिमाना पनि, संसारको जस्तो सिमाना पनि छैन परमधाममा। बोलिए श्री प्राणनाथ प्यारे की जय। बेसुमार छ, सिमाना छैन परमधामको, कुनै सीमै छैन परमधामको। त्यस्तो खालको दिव्य परमधामबाट आएको तपाईँ हामी ब्रह्मात्माहरू हौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यहाँनिर आठ दिशा होइन, अब पूर्व पश्चिम उत्तर दक्षिण भनिन्छ। त्यस पछाडि त्यहाँबाट पनि अझै गहिरामा जाने भने आठ दिशा भनिन्छ। र परमधाममा पूर्व पश्चिम उत्तर दक्षिण भन्ने यो दिशाहरू पनि परमधाममा छैन। किनकि दिशा निर्धारण गर्ने भनेकै सूर्यबाट हो। यदि सूर्य उदाउँदाखेरि होइन, सूर्यपट्टि फर्किँदा पूर्व, सूर्यको अर्कोपट्टि होइन पश्चिम भनेर सूर्यको कारणबाट पनि दिशा निर्धारण हुन्छ। जब सूर्य नै आकाशमा उदय हुँदैन भने त्यहाँ दिशा पनि कुनै पनि प्रकारको छुट्टिँदैन। त्यसै कारणले गर्दा संसारमा जस्तो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने यस्तो कुराहरू पनि परमधाममा हुँदैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमधामको लीलै अलग्गै छ, परमधामको आनन्दै अलग्गै छ, परमधामको एक प्रकारको इष्टको त्यहाँको वर्णनै अलग्गै छ। केवल संसारकै चिजहरूलाई उदाहरण दिएर संक्षेपमा तपाईँ हामीले बुझ्ने भाषामा तपाईँ हामी संसारमा आएका छौँ। यो आत्मा यो शरीरभित्र आएर प्रवेश गरेर खेलिरहेको छ। त्यसै कारणले तपाईँ हामीलाई यो बुद्धिको धरातलमा राखेर बुझाउनको लागि मात्रै यो संसारको कुराहरूलाई उदाहरण दिएर राज्य महाराजले परमधामको वर्णन गर्नुभएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले परमधामको वर्णन गर्ने क्रममा 25 पक्षको वर्णन गर्ने क्रममा सबैभन्दा पहिले सुरुमा तपाईँ हामीले आठ सागर आठ जिमी भनेर सुन्दछौँ। र चितवनी गर्दाखेरि पनि परमधामको वर्णन गर्दाखेरि पनि सबैभन्दा पहिले तपाईँ हाम्रोले बुझ्नुपर्ने, सबैभन्दा पहिले तपाईँ हामीले याद गर्नुपर्ने भनेको आठ सागर आठ जिमी। आठ सागर आठ जिमीको जुन मेहरको सागर छ, मेहरको सागरबाट तपाईँ हामी परमधामभित्र प्रवेश गर्छौँ, गर्नुपर्छ भनेर यस्तो प्रकारले वाणीमा वर्णन गरिएको छ। र अब यो आठ सागर आठ जिमी भनेको के हो त? यसको बारेमा पनि तपाईँ हामीले यसको जाहेरी अर्थ र बातुनी अर्थ, यो दुइटै अर्थलाई तपाईँ हामीले बुझ्नुपर्दछ। र प्रष्ट भयो भने तपाईँ हामी कुनै पनि प्रकारको संशय रहेन भने तपाईँ हामीमा राज्यप्रतिको प्रेम, अगाध प्रेम यस्तो प्रकारले उम्लेर आउँछ र राज्य महाराजप्रति तपाईँ हामी पूर्ण समर्पित हुन सक्दछौँ र तपाईँ हामीले संसारलाई, परमधामलाई, सबै कुराहरूलाई बुझ्न सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र सबैभन्दा पहिले तपाईँ हामीले बार बार सुनिरहेका छौँ, बुझिरहेका छौँ, परमधाम आठ सागर आठ जिमीले घेरिएको छ। नूर, नीर, क्षीर, दधि, घृत, मधु, रस अनि सर्व सागर। हुन्छ, हामी सबैजना एकचोटि भन्नु है, हाम्रो संसारले भन्दै हुनुहुन्छ। नूर, नीर, क्षीर, अनि नूर, नीर, क्षीर, दधि, घृत, मधु, रस अनि सर्व सागर। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब आठ सागर, यो सागरको बिचबिचमा आठ प्रकारको जमिनहरू छ र जमिनको चाहिँ कुनै नामकरण गरिएको छैन, केवल सागरको मात्रै नामकरण गरेर राज्य महाराजले राज्य महाराजको शोभा श्रृङ्गारको अनि परमधामको वर्णन गर्नुभएको छ, आठ सागरको उपमा दिएर। बोलिए श्री प्राणनाथ प्यारे की जय। सबैभन्दा पहिलो सागरको नाम के छ? नूर सागर। अब नूरको जाहेरी अर्थ के हुन्छ? प्रष्ट सट्ट होइन, यसको जुन सर्फेस मिनिङ भनौँ न, जाहेरी अर्थ नूर भनेको प्रकाश, लाइटलाई नूर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यो राज्य महाराजको नूर सागर भनेर भन्ने हो। परमधामभित्र प्रकाशको सागर छ भनेर राज्य महाराजले भन्दै हुनुहुन्छ। अब प्रकाशको कुनै सागर हुन्छ त? प्रकाश त प्रकाश हो, लाइट हो। प्रकाशको कुनै सागर हुँदैन वास्तवमा, यथार्थमा त, हकिकतमा त। तर पनि प्रकाशको सागर छ परमधाममा भनेर सबैभन्दा पहिले राज्य महाराजले नूर सागरको वर्णन गर्नुभएको छ। नूर सागर, नूर भनेको प्रकाशको सागर। र अनि वेदमा पनि, धर्मग्रन्थमा पनि परब्रह्म परमात्मालाई ज्योतिको स्वरूप भनेर वर्णन गरिएको छ। ज्योतिको स्वरूप भनेकै नूर सागर होइन त? परमात्मा चाहिँ ज्योतिको सागर हुनुहुन्छ। ज्योति भनेकै नूर, नूर भनेकै प्रकाश।
अब त्यो नूर सागर भनेकै राज्य महाराजजीको स्वरूपको श्रृङ्गारलाई, जुन राज्य महाराजजीको स्वरूप छ, मूल स्वरूप राज्य महाराजजीको स्वरूपलाई नै के भनिन्छ बातुनीमा? नूर सागर भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। नूर सागरको अर्थ के हो? बातुनी अर्थ। जाहेरीमा चाहिँ प्रकाशको सागर, तर यसको डिप मिनिङ बातुनी अर्थ चाहिँ राज्य महाराजजीको मूल स्वरूप छ। राज्य महाराजजीको मूल स्वरूपलाई जो कञ्चन रङको सिंहासनमा यस्तो प्रकारले पूर्ण जागृत अवस्था बसेर तपाईँ हामीलाई खेल देखाइरहनु भएको छ, त्यो मूल स्वरूपलाई नै नूर सागर भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि परब्रह्म परमात्मालाई, हाम्रो राज्य महाराजलाई, हाम्रो प्राणनाथजीलाई वेदहरूमा ज्योति स्वरूप पनि भनेर भनिएको हो, डिभाइन लाइट पनि भनेर राज्य महाराजजीलाई यस्तो प्रकारले सम्बोधन गरिएको। उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँ चाहिँ प्रकाश हुनुहुन्छ, उहाँद्वारा नै सारा ब्रह्माण्ड प्रकाशमय भएको छ, उहाँद्वारा नै सूर्य चन्द्र प्रकाशमय भएको छ, उहाँद्वारा नै यो सारा संसार राज्य महाराजद्वारा नै प्रकाशमान भएको छ। सम्पूर्ण प्रकाशको स्रोत, सम्पूर्ण नूरको स्रोत नै राज्य महाराज हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि राज्य महाराजलाई नूरको स्वरूप भनेर सम्बोधन गरिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब त्यस पछाडि कुन सागर आउँछ? नीर सागर आउँछ, हैन? नूर पछाडि नीर सागर आउँछ। नीरको अर्थ के हुन्छ? नीर भनेको केलाई नीर भनिन्छ? रङहरूको सागर, हैन? नीर भनेको रङ। परमधामभित्र रङहरूको सागर छ भनेर यहाँ राज्य महाराजले वर्णन गर्नुभयो। नीरको जाहेरी अर्थ हुन्छ रङको सागर। अब सचमुचमा परमधाममा रङहरूको सागर छ त? रङहरूको कुनै सागर हुन्छ? सागर त सागरै हो, सागरको एउटै रङ हुन्छ। सागरको कालो, हरियो, निलो अनेकौँ प्रकारको रङहरू हुँदैन। तर पनि प्राणनाथजीले वाणीमा के भन्दै हुनुहुन्छ? रङहरूको सागर अर्थात् नील सागर पनि परमधाममा छ भनेर भन्दै हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। नील सागर भनेको राज्य महाराजजीको चरण कमलमा तपाईँ हामी 12,000 सुन्दर साथीहरू बसेका छौँ नि, होइन? हामी 12,000 भन्नको लागि मात्रै 12,000 कति कति अनन्त सखीहरू, केवल संसारको भाषामा बुझाउनको लागि मात्रै 100 श्रेणी, होइन? त्यस पछाडि नवम दशमी आकाश, 25 पक्ष, केवल यो तपाईँ हाम्रो यो दिमागले ग्रहण गर्न क्षमता, त्यसको आधारमा मात्रै यो कुराहरू भनिएको। अब यहाँनिर 20 भोल्टको यो लाइट बलिरहेको छ, यसमा 100 भोल्टको लाइट लगायो भने त यो त बल्दैन नि, होइन? फुट्छ नि त। यसले यो बल्बले जति भोल्ट थाम्न सक्छ त्यति भोल्ट मात्रै सप्लाई गर्नुपर्छ। त्यसरी नै तपाईँ हाम्रो दिमागले पनि जति ग्रहण गर्न सक्छ त्यति कुराहरू मात्रै राज्य महाराजले हाम्रो दिमागले जुन क्षमताले ग्रहण गर्न सक्ने कुराहरू मात्रै राज्य महाराजले हामीलाई यहाँनिर बताउनु भएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यहाँनिर गणनाहरूको आधारमा परमधामको वर्णन गरिएको र यस्तो प्रकारले हामी भन्नको लागि 12,000 भन्ने पनि तपाईँ हामी अनन्त सखीहरू छौँ। हाम्रो सखीहरूको पनि गन्ती हुनै सक्दैन। र हामी अनन्त सखीहरूको शोभालाई चाहिँ, हामी सुन्दर साथहरूको शोभालाई चाहिँ यहाँनिर नीर सागर भनेर भनिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। हामी नीर भनेको रङहरूको सागर, रङहरूको सागर भनेको हामी सुन्दर साथहरूको शोभा, हामी सुन्दर साथहरूको वर्णन गर्नको लागि, हामी सुन्दर साथहरूको शोभाको वर्णन गर्नको लागि राज्यमाले नीर सागरको उपमा दिएर वर्णन गर्नुभएको छ वाणीमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। बुझ्दै हुनुहुन्छ नि, होइन? र नुर नीर, अनि त्यस पछाडि के आउँछ? क्षीर सागर, होइन? क्षीर भनेको क्षीर सागर, सागरको पनि सागर, क्षीर भनेकै सागर, होइन त? क्षीरको अर्थ हुन्छ सागर, र सागरको पनि सागर परमधामभित्र छ भनेर राज्यमाले वर्णन गर्नुभएको छ। सागरको पनि सागर, क्षीर भनेको सागर र क्षीरको पनि सागर, सागरको पनि सागर परमधामभित्र छ भनेर राज्यमाले वर्णन गर्नुहुन्छ अगाडि। र क्षीर सागरको अर्थ हुन्छ सागरको पनि सागर, ओसन अफ ओसन्स भनेर भन्छ। यसको बात नि अर्थ के हो? के भन्न खोजेको राज्यमाले? ओसन अफ ओसन्स, होइन? सागरको पनि सागर परमधामभित्र छ, त्यसको वर्णन गर्न खोज्दै हुनुहुन्छ। यो भन्न खोजेको कुरा के हो? बोलिए श्री प्राणनाथ प्यारे की जय। भन्न खोजेको कुरा के भन्दाखेरि यो संसारमा, होइन, खोला पनि गएर सागरमा मिसिन्छ, सागरमा मिसिसकेपछि त्यसलाई खोला भनिँदैन भनिन्छ। एउटा खोला गएर सागरमा मिस्यो भने त्यो पनि सागरै भयो। एउटा नाला गएर खोलामा मिस्यो, सागरमा मिस्यो भने त्यो पनि सागरै भयो। एक थोपा पानी लगेर सागरमा हालिदियो भने त्यो पनि सागरै भयो, अर्को नाम छैन। सागरमा जे गएर मिसिन्छ त्यसले सागरकै रूप लिन्छ, त्यसलाई एउटै कुरो सागरै भनिन्छ। चाहे त्यो खोला होस्, चाहे नाला होस्, चाहे नदी होस्, चाहे गन्धे, होइन, यस्तो फोहोर पानी होस्, चाहे कुनै पनि एक थोपा जल होस्, त्यसलाई लगेर सागरमा लगेर मिलाइसकेपछि त्यसलाई तपाईँ हामीले सागरै भन्छौँ। सागरमा लगेर मिलाइसकेपछि त्यो पानी अलगै हो, खोला अलगै हो, नदी अलगै हो, त्यो होइन झरना अलगै भन्न सकिन्छ? सकिँदैन नि। सागरमा गएर मिसिसकेपछि सबै सागरकै रूप लिन्छ। एउटै शब्द हुन्छ सागर, एक दिली बनिन्छ, एक रूप बनिन्छ सागरमा लगेर मिसाइसकेपछि। हो कि भन्नुहोस् त? हो नि होइन? सागरमा एउटा रूप बनिन्छ, वाननेस हुन्छ सागरमा, एक दिली हुन्छ सागरमा। त्यसै कारणले गर्दाखेरि परमधामभित्र पनि वाननेस छ, एक दिली छ परमधाममा, दुईटा दिली छैन परमधाममा। यो कुरो बताउनको लागि ओसन्स अफ ओसन्स अर्थात् क्षीर सागरको उपमा दिएर राज्य महाराजले एक दिलीको कुरोलाई वर्णन गर्नुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यो संसारमा पो होइन, जतिवटा तन छ त्यतिवटै दिल छ होइन, जतिवटा तन छ त्यतिवटै मन छ, जतिवटा मन छ त्यतिवटै दिल छ। अलग अलग तन, अलग अलग मन, अलग अलग दिल भएपछि होइन तपाईँ हाम्रो परमधामको जस्तो आनन्द, परमधामको जस्तो प्रेम यहाँ प्रकट हुनै सक्दैन। किनकि यहाँ तनै अलग अलग छ, तपाईँ हाम्रो मनै अलग अलग छ, अनि तपाईँ हाम्रो दिल पनि यहाँनिर अलग अलगै छ। त्यसै कारणले गर्दाखेरि परमधामको जस्तो प्रेम, परमधामको जस्तो आनन्द यहाँ चाहेर पनि प्रकट हुन सकिरहेको छैन। तर परमधाममा चाहिँ तन पनि एउटा छ, सबै राज्य महाराजको तन हो त्यो। श्यामाजी पनि राज्य महाराज हो, हामी सखीहरू पनि राज्य महाराजकै स्वरूप हौँ, त्यहाँका खुसलीहरू, पशु पक्षीहरू, त्यहाँका पक्षी पक्षी सबै राज्य महाराजको स्वरूप, एउटै तन छ राज्य महाराजको तन, तन पनि एउटै छ परमधामभित्र। र मन र परमधामभित्र दिल पनि एउटै छ। राज्यको दिलै श्यामाजीको दिल हो, श्यामाजीको दिलै तपाईँ हामी सखीहरूको दिल हो। राज्यले जे सोच्नुहुन्छ त्यही श्यामाजीमा आउँछ, श्यामाजीले जे सोच्नुहुन्छ त्यही तपाईँ हामी सुन्दर साथमा आउँछ, र हामी सुन्दर साथीले जे चाहन्छौँ त्यही राज्यको दिलमा जान्छ। यस्तो प्रकारले एक दिली छ परमधाममा, एउटा तन छ, एउटा मन छ, एउटा दिल छ, सबै कुरोहरू एक रूपता छ परमधाममा। त्यो कुरोलाई बताउनको लागि यहाँनिर राज्य महाराजले क्षीर सागर अर्थात् ओसन्स अफ ओसन, सागर पनि सागर भन्न चाहिँ एक दिलीको कुरोलाई राज्य महाराजले यहाँनिर क्षीर सागर मार्फत यहाँनिर बताउनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यस पछाडि कुन सागर आउँछ? नूर, नीर, क्षीर अनि दधी सागर हैन। दधी सागरको त सिधै डाइरेक्ट जाने अर्थ थाहा छ नि, दहीको सागर। दधी भनेको दही हैन, दहीको सागर भनेर भनिन्छ। अब सचमुचमा के परमधाममा दहीको सागर पनि हुन्छ त? संसारमा त यता कता दही त हुन्छ, तर सागरै त हुँदैन नि त हैन। तर परमधाममा त दहीको सागर छ भनेर राज्य महाराजले वाणी भन्दै हुनुहुन्छ। यसको बातुनी अर्थ थाहा भएन भने त गोलमोल हुन्छ दिमाग हैन, के भनेको भनेको र त। बोलिए श्री प्राणनाथ प्यारे की जय। र दधी सागरको मतलब हुन्छ, त्यस पछाडि घृत सागर आउँछ हैन। घृत भनेको घिउको सागर। अब घिउलाई निकाल्नको लागि दहीको आवश्यक पर्छ नि, हैन? दहीलाई मन्थन गर्नु पर्यो, दहीलाई मन्थन गरिसकेपछि मात्रै घिउ निक्लिन्छ, प्रेम निक्लिन्छ। घृत भनेको प्रेमको सागर। अब मन्थन हुनको लागि त दुईटा चिज चाहियो नि त हैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले श्यामाजी र राज्यको दिल मन्थन भइसकेपछि त्यसबाट प्रेम प्रकट हुन्छ भनेर भनिएको छ। राज्य र श्यामाजीको दिल जब मन्थन हुन्छ त्यसबाट के निक्लिन्छ? प्रेम निक्लिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अर्थात् राज्य र श्यामाजीको स्वरूपलाई, युगल स्वरूपलाई चाहिँ दधी सागर भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। किन कुरा घुमाइ फिराइ भन्नु होइन? जुगल स्वरूप राज्य अनि श्यामाजी, यो जुगल स्वरूपलाई चाहिँ स्वरूपको जुन वर्णन गरिएको छ राज्य श्यामाजीले वाणीमा, वितकमा, सेवा पूजामा होइन, र जुन राज्य र श्यामाजीको जुन जुगल स्वरूप छ, जुगल स्वरूपलाई चाहिँ के भनिन्छ? दधी सागर भनेर राज्य महाराजले वाणीमा वर्णन गर्नुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यस पछाडि आउँछ घृत सागर। घृत सागर भनेको घिउको सागर होइन, परमधाममा घिउको सागर छ भनेर राज्य महाराजले भन्दै हुनुहुन्छ। अब घिउ भनेको नौनी घिउ होइन, कति कोमल हुन्छ नौनी घिउ, हातमा राख्यो भने पनि बिलाइहाल्छ होइन, आगोको छेउमा त लानै हुँदैन, बिलाइहाल्छ पुरै, यति कोमल हुन्छ। नौनी घिउभन्दा कोमल केही पनि छैन संसारमा, त्यति कोमल हुन्छ नौनी घिउ। भने त्यो नौनी घिउको जुन एउटा विशेषता छ, क्वालिटी छ, त्यसको आधारमा नै राज्य महाराजले भन्नुहुन्छ प्रेम भनेको चाहिँ नौनी घिउ जस्तो हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अति कोमल हुन्छ प्रेम, जोसँग प्रेम छ ऊ साह्रै कोमल हुन्छ, ऊ कठोर कुनै पनि अवस्थामा कुनै पनि क्षणमा ऊ कठोर हुनै सक्दैन, कोमल हुन्छ नौनी घिउ जस्तो प्रेम हुनेहरूमा। र यो प्रेम चाहिँ नौनी घिउ जस्तो हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय।
भनेर यो प्रेमको कुरोलाई बताउनको लागि, प्रेम इष्टको स्वभावलाई बताउनको लागि, प्रेम भनेको के हो, प्रेम कस्तो प्रकारले गरिन्छ, प्रेमको लीलाहरू कस्तो हुन्छन्, हामीले कसरी प्रेमलाई बढाउन सक्छौँ, यो सबै कुराहरू प्रेमको कुरालाई सम्झाउनको लागि राज्य महाराजले घृत सागरको उपमा दिएर, घिउको सागरको उपमा दिएर प्रेमको वर्णन गर्नुभएको छ, इष्टको वर्णन गर्नुभएको छ। घृत सागर भनेको प्रेमको सागर, इष्टको सागर हो। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र यो आठै सागरको विशेषताहरू तपाईँ हामीमा हुनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। घृत सागर पछाडि के आउँछ? नुन, निर, क्षीर, होइन, मधु, रस अनि श्रवण सागर। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि घृत सागर पछाडि मधु सागर आउँदो रहेछ, होइन? मधु भनेको के हो? मौरीको मह। यस्तो जाहिरी अर्थमा महलाई चाहिँ मधु भनेर भनिन्छ, होइन? महलाई मधु भनेर भनिन्छ। अब यो महको सागर पनि परमधामभित्र छ भनेर राजीव महाराजले भन्नुहुन्छ। आज तपाईँ हामी जुन वाणी पढिरहेका छौँ, यो वाणी कहाँबाट आएको, कसले ल्याएको? धनीजी ल्याए धाम से वचन। यो वाणी चाहिँ स्वयं धामधनी श्री प्राणनाथजीले परमधामबाट लिएर आउनुभएको र यो वाणी परमधामको वाणी हो, संसारको वाणी होइन, परमधामबाट अवतरण भएको वाणी हो। त्यसै कारणले गर्दा यो वाणीलाई नै निष्कलङ्क बुद्ध अवतार पनि भन्न भनिएको हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। निष्कलङ्क बुद्ध अवतार भन्न कुनै व्यक्तिलाई भनिएकै नै यो कुराहरू। निष्कलङ्क बुद्ध अवतार यो वाणी स्वयं इन्द्रावती सखी पनि यही वाणीमा हुनुहुन्छ, श्यामा महारानी पनि यही वाणीभित्र विराजमान हुनुहुन्छ, स्वयं राज्य महाराज पनि यही वाणीभित्र विराजमान हुनुभएको छ। त्यसै कारणले गर्दा यो ब्रह्मवाणी नै निष्कलङ्क बुद्ध अवतार हो तपाईँ हामी हिन्दू धर्मावलम्बीको लागि। मुसलमान दाजुहरू भाइहरूको लागि आखुरो जमानीमा उनले साहेबको यो वाणी, वाणीको सुरुमै लेखिएको छ, पहिलो चौपामै, पहिलो पन्नामै वाणी पल्टाउने बित्तिकै त्यहाँनिर के लेखिएको छ, कसको रचना हो? कुनै अथर त हुन्छ नि ग्रन्थको, होइन? अथर हुन्छ, कसको रचना भनेर त्यहाँनिर लेखिएको छ। लेख्दाखेरि त्यहाँनिर श्री कुलजम स्वरूप साहेब, त्यस पछाडि मुनि निष्कलङ्क बुद्ध अवतार आखुरो जमामी इमामदी साहेब, सेकेन्ड क्राइस्ट, श्री मुखवाणी श्री कुलजम स्वरूप साहेब भनेर यस्तो प्रकारले लेखिएको छ पहिलो पन्नामा नै। यसको मतलब के हो भन्दाखेरि यो वाणी नै निष्कलङ्क बुद्ध अवतार हो, यो वाणी नै आखुरल जमामी मामिन्दी साहेब हो, यो वाणी नै सेकेन्ड क्राइस्ट हो, यो वाणी नै अखण्ड मुक्तिदाता हो, यो वाणी नै प्राणनाथजी हो तपाईँ हाम्रो, यो वाणी नै श्रीजी साहेबजी हो तपाईँ हामी सुन्दर साथको लागि। र यो वाणी चाहिँ उस अखण्ड परमधामबाट अवतरण भएको वाणी हो। र यो वाणीको मूल स्रोत चाहिँ परमधाममा छ। वाणी परमधामको जुन ज्ञानको सागरको एक बुँद यो संसारमा आएर यो वाणीको स्वरूप भयो भनेर पनि भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र परमधामभित्र ज्ञानको सागर पनि छ। मधु सागर भनेको इलमको सागर, ज्ञानको सागर। बोलिए श्री प्राणनाथ प्यारे की जय। यति मिठो हुन्छ। अब महभन्दा मिठो संसारमा केही पनि छैन। घिउभन्दा पनि मिठो हुन्छ मह। घिउको स्वादै पाइँदैन, कति मिठो हुन्छ, त्योभन्दा पनि मिठो मह हुन्छ। मह औषधि पनि काम गर्छ, आत्मरोग पनि निको बनाउँछ महले। र यस्तो प्रकारले महले अनेकौँ प्रकारको रोग बिमारहरू निको गराउँछ। र महलाई चाहिँ मधु सागर अर्थात् महलाई चाहिँ ज्ञानको सागर, इलमको सागर भनेर भनिएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो वाणीको मूल सागर चाहिँ थोपा मात्रै रहेछ यो संसारमा आएको वाणी त, तर यो वाणीको सागर चाहिँ परमधामभित्रै मधु सागर रहेछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यही मधु सागरबाट नै, ज्ञानको सागरबाट नै यो ब्रह्मवाणी अवतरण भयो र यहाँ आएर श्री कुलजम स्वरूप साहेब तारतम सागरको रूपमा भयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब के भयो? दुईटा सागर छ, मधु सागर पछाडि रस सागर आउँछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब रस सागर भनेको त यसको जाहिरी अर्थ रस होइन, स्वाद रस होइन, रस भइहाल्यो रस सागर। अब यसको बातनी अर्थ के हो त? बोलिए श्री प्राणनाथ प्यारे की जय। निस्वतको सागर होइन, निस्वत भनेको सम्बन्ध। परमधामभित्र राज्यसँग श्यामाईसँग परमधामभित्र तपाईँ हाम्रो कस्तो सम्बन्ध छ, त्यो सम्बन्धलाई बुझाउनको लागि रस सागर मार्फत राज्य महाराजले सम्बन्धको कुरालाई बताउनु भएको छ। र रस सागर जस्तो तपाईँ हाम्रो सम्बन्ध भएको हुनुपर्दछ। फल र रसमा कस्तो सागर हुन्छ? फलबाट रस निकाल्यो भने त फलको कुनै महत्त्व हुँदैन, उखुबाट त्यो रस निकाल्यो भने उखुको महत्त्व हुँदैन। रस र फलमा जस्तै प्रकारको अटुट सम्बन्ध हुन्छ, त्यस्तै सम्बन्ध कहिले पनि नटुक्रिने सम्बन्ध,
पढिरहेको भए पो खुल्थ्यो।
त्यस्तो खालको सम्बन्ध चाहिँ बोलिए श्री प्राणनाथ प्यारे की जय।
कहिले पनि सपना विपना, कहिले पनि कुनै पनि अवस्थामा नटुक्रिने सम्बन्ध, अटुट सम्बन्ध राज्य महाराजसँग छ। तपाईँ हाम्रो अटुट सम्बन्ध श्यामा महारानीसँग छ, अटुट सम्बन्ध सुन्दर साथको बिचमा छ तपाईँ हाम्रो, र पुरै परमधामसँग तपाईँ हाम्रो अटुट सम्बन्ध छ। कहिले पनि कुनै पनि अवस्थामा नटुक्रिने सम्बन्ध, सपनामा विपनामा जागृतमा सुसुप्तमा कुनै पनि अवस्थामा नटुक्रिने अटुट सम्बन्ध तपाईँ हाम्रो छ। र यही सम्बन्धलाई बुझाउनको लागि यहाँ राज्य महाराजले रस सागरको माध्यमबाट तपाईँ हामीलाई बुझाउनु भएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अन्तिमको सागर सर्वरस सागर। बोलिए श्री प्राणनाथ प्यारे की जय। सर्वरस सागर, सर्वरस भनेको सबै रसहरू, जुन सागरमा सबै प्रकारको रसहरू मिसिएको छ, सर्वरस, सबै प्रकारको रसहरू मिश्रण भएको सागर, सबै प्रकारको स्वादहरू मिश्रण भएको सागरलाई सर्वरस सागर भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब यो सर्वरस सागरभित्र नुर सागर पनि छ, निर सागर, नुर, निर, क्षीर, दधि, घृत, मधु र सबै प्रकारको सातै प्रकारको सागरहरू चाहिँ यो आठौँ प्रकारको सागरमा छ, सर्वरस सागरमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। र नुर सागर जुन होइन, सर्वरस सागरमा चाहिँ सातै प्रकारको सागरहरू, नुर, निर, क्षीर, दधि, घृत, मधु, रस, यो सातै प्रकारको सागरहरू चाहिँ सर्वरस सागरमा मिसिएका छन्, एक भएका छन्। र यो मिसिएको सागरलाई, सबै रसहरू एक भएको सागरलाई सर्वरस सागर भनिन्छ। र यो सर्वरस सागरलाई नै मेहरको सागर अर्थात् कृपाको सागर, ओसन अफ ग्रेस पनि भनेर भनिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि यो सर्वरस सागर भएको कारणले गर्दाखेरि नुर, निर, क्षीर, दधि, घृत, मधु, रस, समरस, यो सातै आठै प्रकारको सागरहरू भएको कारणले गर्दाखेरि आठै प्रकारको जुन विशेषता तपाईँ हामीमा भएको हुनुपर्दछ र तपाईँ हामी पूर्ण जागृत भएको हुनुपर्दछ। त्यसै कारणले गर्दाखेरि परमधामभित्र प्रवेश गर्दाखेरि पनि नुर सागरबाट पनि होइन, निर क्षीर अरू सागरबाट होइन, सर्वरस सागरबाट नै तपाईँ भित्र प्रवेश गर्नुपर्छ भन्न खोजेको कारण पनि सबै सागरहरू त्यहाँनिर छ। र त्यो सबै सागरहरू भएको सर्वरस सागर अर्थात् मेहरको सागर, राज्य महाराजको कृपाको सागरबाट नै तपाईँ परमधामबाट भित्र प्रवेश गर्दछौँ। र यस्तो प्रकारले आठौँ सागर मेहरको सागर हो, कृपाको सागर हो भनेर यस्तो प्रकारले राज्य महाराजले आठ सागर आठ जिमीको यसरी वर्णन गर्नुभएको छ। पुरै एउटा ग्रन्थ नै यो आठ सागर आठ जिमीको एउटा ग्रन्थ नै वाणीमा छ, जसलाई हामी सागर ग्रन्थ भनेर भन्छौँ। सागर ग्रन्थमा आठ प्रकारको सागर र आठ जिमीहरूको वर्णन गरिएको छ सागर ग्रन्थमा। बोलिए श्री प्राणनाथ प्यारे की जय। र प्राण दर्शन साथी तपाईँ हामीले वाणीको यस्तो प्रकारले भन्न खोजेको कुराहरूलाई, चौपाईले भन्न खोजेको जारी कुराहरूलाई, भित्री बातनी कुराहरूलाई पनि तपाईँ हामीले बुझ्यौँ भने वाणीलाई तपाईँ हामीले यस्तो प्रकारले जीवनमा उतार्न सक्दछौँ। र वाणीलाई बुझिसकेपछि, जीवनमा उतारिसकेपछि तपाईँ हामी तै बैठिए घर जागिए धाम, यहाँ बसी बसिकन पनि तपाईँ हामी परमधाममा जागृत हुन सक्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, यिनै शब्दको साथमा म मेरो छोटो वाणी चर्चालाई म विश्राम गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। इत खिन का है जो लटका, जीत चलो भावे हार, महामत हेत कर कहे साथ को, विध विध की करत पुकार, विध विध की करत पुकार। बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। समस्त सुंदर साथ की जय। प्रणाम सुंदर साथ जी, प्रणाम जी, प्रणाम जी।